नमस्कार साथीहरू, this is Mr. Azad from Nepal. Please subscribe this channel to get the more videos related to the sports. साथीहरू, म आज अर्जेन्टिना भर्सेस जुन कोलम्बियाको म्याच छ, जुन सेप्टेम्बर 11मा हुनेवाला छ, त्यसको बारेमा प्रिभ्यू आफ्नो गर्न गइरहेको छु। हेर्नुहोस्, अब अर्जेन्टिना भर्सेस कोलम्बियाको हालै तपाईँको 2024 कोपा अमेरिकामा एकदम खतरनाक क्ल्यास भएको थियो, जहाँ कोलम्बियाले अर्जेन्टिनालाई जितिसकेको थियो। दुइटै टिमबाट उत्तिकै गेमको कम्पिटिसन थियो। कोलम्बियाले पनि धेरै चान्स बनाएको थियो, अर्जेन्टिनाले पनि, तर फाइनल्ली सिल्सोको पासमा लौटारो मार्टिनेजले गोल गर्दै अर्जेन्टिनालाई 1-0को भिक्ट्री दिलाएर अर्जेन्टिनाले 2024 कोपा अमेरिका जित्न सफल भयो। कोलम्बियाको तर्फबाट हेर्नुहुन्छ भने कोलम्बियाले यो पटक चाहिँ एकदम राम्रो खेल खेलेको थियो। उसको 28 अनबिटन म्याचलाई अर्जेन्टिनाले 2024 कोपा अमेरिकामा तोडेको थियो सिधै भन्दाखेरि। अनि कोलम्बियाको तर्फबाट जुन प्लेयर छन्, जस्तै 2014मा जुन हमेज रोड्रिगेजले जुन तहल्का पिटेका थिए, त्यही रेप्लिकेट 2024 कोपा अमेरिकामा गरे र आउँदो वर्ल्ड कपमा पनि गर्नेवाला छन्। र हमेज रोड्रिगेज I think Spanish लालिगामा पनि साइन भइसकेका छन्। यो राम्रो हो फुटबलको लागि र कोलम्बियाको लागि। कोलम्बियाको टिम हेर्नुहुन्छ भने राम्रो राम्रा लुइस डायज लिभरपुलका, हमेज रोड्रिगेज र धेरै राम्रा युरोपियन क्लबबाट खेल्ने प्लेयरहरू छन्। टिम धेरै राम्रो छ। मैले कोलम्बियाको यति खतरनाक भर्सन मैले अहिलेसम्म यो 2024को कोपा जस्तो देखेको थिएन र कोलम्बियाले आउँदो 2026मा धेरै नै उलटपुलट गर्नेवाला छ वर्ल्ड कपमा, किनभने ठुल्ठुला टिमको घुँडा टेकाउनेवाला छ कोलम्बियाले। कोलम्बिया is Colombia, हार जित खेलमा हुन्छ, तर कोलम्बियाले एउटा पोजिटिभ फुटबल खेलेर अहिले आएको छ। अब म आउँछु अर्जेन्टिना। अर्जेन्टिनाको बारे भन्दाखेरि अर्जेन्टिनाको बारेमा के भनौँ, कोच लियोन स्कालोनीले 21मा अर्जेन्टिनालाई कोपा जिताए, 22मा फाइनलिसिमा जिताए इटलीको विरुद्ध, 22मा वर्ल्ड कप जिताए, 24मा फेरि कोपा जिताए। योभन्दा बढी के जित्ने? Anything to prove, nothing to prove. अब यहाँ कुरा के आएको छ भन्दा अर्जेन्टिनामा मेसी 2026सम्म खेल्छन् कि खेल्दैनन् भन्ने इस्यु हो। मेसी चाहिँ अब मेरो विचारमा I hope जस्तै रोनाल्डो खेल्छन् भने मेसी पनि खेलुन् मेरो भनाइ हो। तर रोनाल्डो र मेसीको दुइटैको इस्युमा के छ भन्दा 90 मिनट खेल्न यिनीहरूलाई गाह्रो हुनसक्छ। त्योभन्दा बरु यिनीहरूले यो कुरा एक्सेप्ट गर्नुपर्छ, मेसीले, रोनाल्डोले पनि र मेसीले पनि। मैले रोनाल्डोको बारे भनिसकेको छु, मेसीले फर्स्ट हाफ 45 मिनट या बेन्चबाट आएर टिमलाई सर्भ गर्छु भन्नेतिर लाग्नुपर्छ। त्यो नै उपयुक्त हुन्छ। किन भन्दा यदि आफ्नो फिजिकल गेमहरू त्यस्तो स्लो हुन थाल्यो भने अब गेम स्लो हुन्छ कि हुँदैन मेसीको, त्यसमा पनि भर पर्छ। अब त्यो धेरै कुराहरू छन्। यदि गेम स्लो, रिफ्लेक्स एक्सन धेरै बन्द भयो भने 30-35 मिनट म्याचमा खेलेर टिमलाई कन्ट्रिब्युट गर्ने त्यो नै बुद्धिमानी हुन्छ। फिलहाल मेसी अस्ति कोलम्बिया भर्सेस अर्जेन्टिनाको 24 कोपामा इन्जुर भएर अहिले रिकभर हुँदैछन् र मेसीको बदला टिममा डिबालालाई नम्बर 10 नम्बर जर्सी दिएर वापस बोलाइएको छ र डिबालाले पनि आउने बित्तिकै आए, बेन्चमा थिए, आउने बित्तिकै गोल हान्ने गर्नाचोको पासमा। अब म भन्दाखेरि अर्जेन्टिनाको टिम भनेको सधैँ गोल्डन जेनेरेसन भएको टिम हो अर्जेन्टिना र ब्राजिल। यिनीहरूको सधैँ गोल्डन जेनेरेसन किन हुन्छ भन्छु भन्दा यिनीहरूको टिममा सधैँ 4 या 5 वर्ल्ड क्लास प्लेयर सधैँ हुन्छ। त्यो स्टार्टिङ 11 गर्छ गर्दैन I don't know, तर यिनीहरूको टप 23 26को स्क्वाडमा एटलिस्ट चारवटा टप क्लास प्लेयर सधैँ हरेक वर्ल्ड कपमा यिनीहरूले निकाल्छ निकाल्छ। त्यही भएर यिनीहरूसित सधैँ गोल्डन जेनेरेसन हुन्छ भन्छु। अब अर्जेन्टिनाको अहिलेको लाइनअप गर्दाखेरि कोलम्बियाको, हालाकि कोलम्बियामा हमेज रोड्रिगेज, लुइस डायज जस्ता प्लेयरहरू हुन्छन् होइन, तिनीहरूको आफ्नै लिङ्क स्टार्टिङ छ, त्यो मैले भन्नु पर्दैन। अर्जेन्टिनाबाट मेसी खेल्ने छैनन्, पछि आउनेछन्। अहिले मेसी नहुँदाखेरि तपाईँको ब्याकमा अब गोलकिपरमा कुरा गर्दा इमिलियानो मार्टिनेज नै हुन्छन्, उहाँको डान्स चाहिँ बिर्सिनु भएको छैन होला। अनि त्यसपछि ब्याकमा तपाईँको अब राइटबाट मोलिना, लेफ्टबाट तपाईँको टेग्लिफिको फिट भन्छन् कि नै, नभए एकुनालाई नै बोलाइएको छ अर्जेन्टाइन क्लबबाट। अनि सेन्टरमा रोमेरो र लिसान्ड्रो मार्टिनेज, अब यसभन्दा म यतापट्टि जान्न। लेफ्ट सेन्टर ब्याकको पनि यता लेफ्टबाट लिसान्ड्रो, राइटबाट रोमेरो। अनि त्यसपछि मिडफिल्डमा तपाईँको डिपललाई छुटाउन सकिन्न। त्यसपछि आउँछ इन्जो फर्नान्डेज, चेल्सी स्टारम्यानलाई छुटाउन सकिन्न, म्याकएलिस्टर लिभरपुलको उसलाई छुटाउन सकिन्न। अनि यो 4 भयो, 5, 6, 7, अब 8, 9, 10मा अब यो मार्टिनेज र अल्भारेजलाई नै स्टार्टिङ गराउँछ होला। अनि अर्को निको गोन्जालेजलाई हाल्छन् कि बेस्ट 11 कसरी उतार्छन् त्यो हेर्नु छ। म चाहन्छु कि डिबाला पनि स्टार्टिङ इलेभेनमा खेलुन्। र म अर्जेन्टिनाको तर्फबाट एज बिङ अर्जेन्टाइन फ्यान, म त अब 1997 देखि नै अर्जेन्टाइन फ्यान हो, होइन। अब मैले फुटबल फलो गर्न थालेकै अर्जेन्टिनाको उसबाट हो। यसको मतलब अरू टिमलाई गाली गर्ने यताउति गर्दैन। I have respect for all team and all club. अब फुटबलमा हेर्ने भने बार्सिलोना, लिभरपुल, म्यान्चेस्टर युनाइटेड यिनीहरू मनपर्छ मलाई पर्सनली भन्दाखेरि। अब यो मेरो पर्सनल कुरा, that's not important. अब अर्जेन्टिनाले स्टार्टिङ इलेभेनमा मेरो विचारमा तपाईँको गर्नाचो, डिबाला र कार्बोनी जस्ता प्लेयरलाई उतार्नै पर्छ भन्छु म, ताकि नयाँले पनि आउने 26 वर्ल्ड कपमा चाहिन्छ। किन भन्दा अर्जेन्टिनाले राइट र लेफ्ट विङबाट प्रेस गर्नको लागि कार्बोनी र गर्नाचोको पेसलाई युज गर्नै पर्छ र साथै उनीहरूले निको गन्जालेजलाई पनि राम्ररी सेटअप गराउनै पर्छ टिममा, जो युभेन्टसमा गएका छन्। ओके, यो मेरो भयो अर्जेन्टिना भर्सेस कोलम्बियाको म्याचको मेरो आफ्नो यो टिम लाइनअप के हुन्छ भन्ने। अब मेरो प्रेडिक्सन गर्दाखेरि हेर्नु, कोलम्बियालाई हराउन गाह्रो छ, यो नेरो जित हुनेछ। I think 2-1 यस्तै खालको जित या 3-2 क्लोज क्लोज जित या 1-0 उस्तै पुरै ड्र। मेरो विचारमा ड्र हुन्छ जस्तो लाग्छ, नभए नेरो मार्जिन 2-1 ले अर्जेन्टिनाले जित्छ। यदि कोलम्बियाले जित्छ भने म सरप्राइज हुँदैन। Okay, all the best for both. Okay, bye bye.